नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 5 गते शनिबार, इस्वी सम्वत 2024 मे 18, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष दशमी तिथि बिहान 11:41 रहनेछ। तदुपरान्त एकादशी तिथि सुरु हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र, हर्षण योग, गरकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। त्यसैगरी परीक्षा प्रतिस्पर्धाहरूमा अब्बल ठहरिन सकिनेछ। आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त हुनेछन्। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कुनै कुराको निर्णय लिनको लागि केही कठिनाई हुनेछ। अलमलको स्थिति देखा पर्नेछ। कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा केही कमी आउनेछ, तथापि सहयोगी हात प्राप्त गर्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ र सन्तानका क्रियाकलापहरूबाट भने मनमा सन्तोष मिल्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना देखिएको छ। सानो कामका लागि पनि ठुलो झन्झट र दुःख बेहोर्नु पर्नेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरू नै शत्रुको रूपमा प्रस्तुत हुनेछन्। आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। अपमान र अपजस बेहोर्नुपर्ने स्थिति पनि आउनेछ। पैतृक सम्पत्ति र जग्गा जमिन सम्बन्धी विवाद देखा पर्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। इष्ट कार्यको सिद्धि हुनेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। तर्क क्षमतामा अभिवृद्धि हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा बलिको कारणले विवादमा पर्न सकिनेछ। आकस्मिक रूपमा धनागमनको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सानो लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट समेत वञ्चित हुनुपर्ने अवस्था आउनेछ र अरूको लहैलहैमा लागेर गरेका कामहरूबाट आफूलाई पश्चातापको अनुभूति हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। त्यसैगरी सृजनात्मक सोचको विकास हुनेछ। नयाँ काम थालनी गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानी लगाउन सकिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूको लागि व्यापार व्यवसायबाट अनुकूलता देखा पर्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था सकारात्मक रहनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि खर्चमा वृद्धि भएर जानेछ। त्यसैगरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढ्नेछ। काम गर्ने जोस र जाँगरमा कमी आउने अवस्था रहनेछ। आलोचना गर्ने, खुट्टा तान्नेहरू बढ्नेछन्। मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। अरूको कामको लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था देखा पर्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रबाट उचाइ प्राप्त गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा सफलता हात पार्न सकिनेछ भने बौद्धिकतामा पनि वृद्धि हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा सहयोगी हातहरू प्रशस्त भेटाउन सकिनेछ। आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग समेत रहेको देखिएको छ। आकस्मिक रूपमा धन आगमनको योग रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। आलोचना गर्ने र प्रशंसा गर्ने दुवै भेटिनेछन्। त्यसैगरी शत्रुहरूसँग सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी व्यापार व्यवसायमा कुनै न कुनै खालका उतार चढावहरू देखा पर्नेछन्। स्वास्थ्यमा केही प्रतिकूलता देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। नकारात्मक खबरहरू सुन्न पर्दाखेरि मन खिन्न हुनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। आलोचना गर्ने, खुट्टा तान्नेहरू बढ्नेछन्। त्यसैगरी अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। यात्राको क्रममा सावधानी अपनाउनुहोला। मनमा खिन्नता, निराशा बढेर जानेछ। त्यसैगरी आजको दिनमा नकारात्मक चिन्तनतर्फ मन अग्रसर हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। यात्रा फलदायी रहनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय आँखाबाट त्यसको विश्लेषण र चर्चा परिचर्चा गरिसक्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्दछन्। केवल राशिफल मात्रै एक्लो होइन, त्यसलाई हाम्रा कर्महरू पनि त्यससँग सम्बन्धित छन्, जोडिएको छ, त्यसको पनि भूमिका रहन्छ भन्ने कुरालाई मनन मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन अनुकूल रहोस्, मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।